नमस्कार, म जयमान बुढामगर। अहिले चाहिँ हामी चाहिँ दुहोपाती मिडिया.कममा चाहिँ कुराकानी गर्नको लागि आज यस रुकुम पूर्व नेकपा एमालेका पूर्व अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग जिल्लाको राजनीतिक अवस्थाबारे र अहिले चाहिँ उहाँहरूको चाहिँ एमालेको राष्ट्रिय महाधिवेशन चाहिँ हुन गइराखेको छ, त्यसको अवस्था, समसामयिक विषय र लगायतका आगामी हुने चुनावहरूको चाहिँ विषयमा चाहिँ यहाँहरूको चाहिँ पार्टीको धारणा, पार्टीको एजेन्डाहरू के कस्तो छ भनेर चाहिँ हामी कुराकानी गर्न लागेका छौँ। स्वागत छ सर।
धन्यवाद जयमानजी।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
हजुरको अब यो राष्ट्रिय महाधिवेशनको तयारीमा हुनुहुन्छ, रुकुम पूर्वबाट चाहिँ प्रतिनिधि छनौट प्रक्रिया सकियो कि के छ?
हाम्रो यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही पुस 27देखि 29 काठमाडौँमा हुँदैछ र उद्घाटन कार्यक्रम भक्तपुरको सल्लाहगारीमा हुँदैछ र बाँकी बन्द सत्र र यो नयाँ नेतृत्वको निर्वाचन अथवा सहमति जे भए पनि यो काठमाडौँको भृकुटी मण्डपमा त्यहाँ हुँदैछ। र हाम्रो पार्टीले आफ्नो एउटा नियमित महाधिवेशन 6 महिना अगाडि गरेको छ। यसलाई अर्ली महाधिवेशन भन्ने नाम दिएका छौँ हामीले, अलि छिटो भएको हुनाले।
यो महाधिवेशन गराउनु पर्ने किन चाहिँ यस्तो चाहिँ आयो त्यो परिस्थिति भन्नु?
र यो महाधिवेशनमा अब खास गरी चाहिँ यो भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यसको त्यो राष्ट्रिय परिस्थितिमा आएको फेरबदल र त्यसै गरी पार्टीभित्र पनि यो पूर्व राष्ट्रपति विद्या भण्डारीको नेकपा एमालेमा सक्रिय राजनीति गर्ने सवालमा अलिक चाहिँ जुन यो अलमल भयो, उहाँलाई चाहिँ आफ्नो सम्मानमा बस्नुहोस्, सक्रिय राजनीति नगर्नुहोस् भन्ने पार्टीको निर्णय भयो। र तर उहाँ लगायत केही चाहिँ समूहले उहाँलाई चाहिँ राजनीति गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ नि आयो। त्यसले गर्दाखेरि दुवै परिस्थितिले आन्तरिक पार्टी
यहाँको धारणा चाहिँ के हो त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा आउनुपर्ने राम्रो या गलत या चाहिँ सही के थियो? यहाँको चाहिँ धारणा के हो?
पूर्व राष्ट्रपतिलाई वैधानिक रूपमा कानुनी रूपमा कुनै चाहिँ अवरोध छैन राजनीतिमा आउनलाई, उहाँ आउन सक्नुहुन्छ। तर मुख्य कुरा उहाँको इच्छा चाहिँ र निर्णय मुख्य हुन्छ। उहाँले होइन म सम्मानमा बस्छु भने अब उहाँ बस्न सक्ने कुरा भयो, होइन म सक्रिय राजनीति गर्छु भने संविधानले, नेपालको संविधानले, पार्टीको विधानले कहीँ पनि रोक्दैन, त्यो उहाँको स्वैच्छिक अधिकार हो।
इच्छा त उहाँले पार्टीमा आउँछु भन्नुभएको थियो।
तर चाहिँ अब पार्टीमा चाहिँ विश्लेषण के भयो भने सम्मानित व्यक्ति अब सम्मानमै बस्नुहोस् भनेर चाहिँ अब त्यो निर्णय गर्यो।
त्यो पार्टीले निर्णय गरेको त्यो हजुरको चाहिँ ठ्याक्कै चाहिँ सही के गलत के लाग्छ हजुरलाई?
त्यो निर्णय भएपछि, त्यो निर्णय गरेपछि अब पार्टीले गरेको निर्णय अब बहुमतले पास गरिसकेपछि त अब उहाँले मान्नु भएको छ। मानिसकेपछि अब उहाँ आउनै पाउनु भएन, बन्देजमा परिसक्नुभयो। त्यसले गर्दाखेरि अब पार्टीले आउनै दिएन भने अब उहाँ आउने कुरा भएन। अब त्यो भइसकेपछि अहिले चाहिँ अब आन्तरिक राजनीतिमा पनि केही न केही खलबल भयो र बाह्य राष्ट्रिय राजनीतिमा पनि खलबल आयो जेनजी आन्दोलनपछि। त्यसले गर्दाखेरि हाम्रो यो अर्ली महाधिवेशन हुन गएको हो।
यो जस्तै चाहिँ यो महाधिवेशन अगावै हुनुको कारण चाहिँ जस्तै चाहिँ नेतृत्व फेरबदल गर्नुपर्ने होला, तर चाहिँ नेतृत्व फेरबदल हुने चाहिँ यस्तो चाहिँ छाटका चाहिँ देखिन्न।
र यो
यो महाधिवेशनको के औचित्य हुन्छ र देखिन्छ र?
होइन, यो महाधिवेशनले नेतृत्व बदलेन भने पनि ताजा जनादेश त ल्यायो नि त नयाँ नेतृत्वले, कमसेकम होइन
नै पुरानै अनुहार पुरानै विचारधाराका देशको विरुद्धमा चाहिँ आएको अथवा चाहिँ त्यो नेतृत्व फेर्नको लागि चाहिँ महाधिवेशन भयो होला होइन, तर चाहिँ गरेको नगरेको फरक देखिन्छ।
त्यो त यस्तो हुन्छ, त्यो महाधिवेशन गर्दा नेतृत्व चेन्ज नै गर्नुपर्छ भन्ने अनिवार्य हुन्न। महाधिवेशनका प्रतिनिधिहरूले अथवा चाहिँ नि पार्टीका आयोजकले नयाँ नेतृत्व चाहिन्छ भन्ने चाहिँ नि आवाज उठ्यो भने नयाँ नेतृत्व आउँछ। अब खास गरी महाधिवेशनमा नेतृत्व चयनकै ठुलो कुरा हुन्छ।
हजुरको धारणा चाहिँ के छ यो?
हाम्रो चाहिँ नि विधान महाधिवेशनले वैधानिक कुराहरू चाहिँ त्यहाँ टुङ्ग्याइसकेका हुन्छ। हामीले योभन्दा अगाडि भदौमै चाहिँ विधान महाधिवेशन गरेर त्यो टुङ्ग्याइसकेका छौँ र अहिले पदाधिकारी पनि घटाएको छ। वरिष्ठ उपाध्यक्ष र दुईटा उपाध्यक्ष कम गरेको छ। त्यसले गर्दाखेरि नयाँ विधान अनुसारको नयाँ नेतृत्व ल्याउने नै हो। नयाँ नेतृत्वमा के हुन्छ भन्दा अब प्रतिस्पर्धा गर्नुहुन्छ, प्रतिस्पर्धामा
प्रतिस्पर्धा त यहाँको पार्टीमा त प्रतिस्पर्धा त फेरि केपी ओलीले त फेरि मान्नुहुन्न, फेरि केपी ओलीले त मान्नुहुन्न प्रतिस्पर्धा त फेरि।
जित्नेले ताजा होइन, केपी ओलीले प्रतिस्पर्धा मान्नुहुन्छ, आफू हारे पनि मान्छु भन्नुभएको छ, अरू हार्नेलाई पनि पार्टी छोड्नुहुन्न भन्नुभएको छ।
हजुर, उहाँको त्यो हो र।
त्यो हो। त्यो हुनाले पार्टी चाहिँ वास्तवमा एउटा
हजुरको धारणा के छ अब चाहिँ केपी शर्मा ओलीकै नै निरन्तरता हुनुपर्ने हो कि अथवा चाहिँ अहिले त अब घोषणा पनि गरिसक्नु भएको छ होइन, ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षले, उहाँ आउँदा अथवा चाहिँ हजुरको ठ्याक्कै चाहिँ भन्नुहोस् न, नेतृत्व निरन्तरता हो कि अथवा चाहिँ नयाँ आउनुपर्छ भन्नेमा?
म त अहिले प्रतिनिधि छैन। अब यहाँ हाम्रो चाहिँ नि 1200 सङ्गठित सदस्य भावनाले 5 सिट दिएको थियो, त्यसमा 3 जना समावेशी हो, एकजना युवा, एकजना महिला, एकजना दलित। 3 जनामा अब मेरो क्राइटेरियाले चाहिँ म्याच गरेन। खुला दुईटामा सहमतिमा हाम्रो नन्दलाल शर्मा र बागलाल बुढा जानुभएको छ।
न त्यतातिर जानु हजुरलाई ठ्याक्कै भन्नाले चाहिँ
तर अब मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने मेरो व्यक्तिगत धारणा के हो भने अहिले जुन राष्ट्रिय परिस्थितिमा जुन समस्या आइरहेछ, व्यवस्थामै समस्या आछ, राष्ट्रियतामै समस्या आइरहेछ, यो जेनजी आन्दोलन भनेको जेनजीहरूको माग चाहिँ शुद्ध चाहिँ यहाँको शुद्धिकरण, राजनीतिमा शुद्धिकरण खोजेका थिए, अमन चयन र चाहिँ नि विकास निर्माण र चाहिँ नि भ्रष्टाचार मुक्त देश भन्ने चाहिँ माग थियो र सामाजिक सञ्जालको चाहिँ प्रतिबन्ध फुकुवा।
व्यक्तिगत कुरा।
तर तिनीहरूलाई ढाल बनाएर देशी विदेशी शक्ति केन्द्र शक्ति प्रतिक्रियावादीहरूले यो ठुलो ध्वंस गरे। त्यसले गर्दा यो संरचना मात्रै ध्वंस गरेनन्, व्यवस्था पनि ध्वंस गर्ने स्थिति चाहिँ आएको छ।
त्यो कारण त अहिले चाहिँ जो बार बार हजुरको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँकै कारण हो भनेर चाहिँ आइरहेछ नि त।
त्यसले गर्दा यस्तो अवस्थामा होइन
अहिले चाहिँ उहाँको निरन्तरता भयो भने फेरि त्यस्तै घटनाहरू फेरि दोहोरिलान्।
उहाँको कारणले मात्र पनि होइन। यहाँ चाहिँ के थियो भन्दा नेपाली काङ्ग्रेसले चाहिँ काँध थाप्ने, उहाँले चाहिँ शासन गर्ने भावनाले बलियो सरकार थियो। यो बलियो सरकारलाई गणितीय हिसाबले चाहिँ यसलाई चाहिँ नै फाल्न गाह्रो थियो, संसदीय गणित अनुसार चाहिँ फाल्न गाह्रो थियो। अनि त्यसले गर्दा जेनजीहरूको चाहिँ नि मोहडा बनाएर, जेनजीहरूलाई चाहिँ नि आधार बनाएर चाहिँ यो संसद विघटन र सरकारको चाहिँ नि विघटन गरिएको छ। र अझै चाहिँ व्यवस्था पनि चाहिँ विघटन गर्ने र राष्ट्रियतामाथि खतरा हुने स्थिति आएछ। त्यसले गर्दा यस्तो अवस्थामा पार्टीमा एकता हुनुपर्छ र पार्टीभित्र चाहिँ अलिकति चाहिँ सशक्त प्रतिवाद गर्न सक्ने र यो विषम परिस्थितिमा पार्टी नेतृत्वको रक्षा गर्नुपर्छ भन्ने कुरा आइरहेछ। त्यसले गर्दाखेरि सायद मलाई लाग्छ प्रतिनिधिहरूले केपी ओलीको निरन्तरता दिने सम्भावना देखिन्छ अहिले चाहिँ, किनभने सङ्ख्या देशैभरिबाट केपी ओलीको पक्षमा आछ प्रतिनिधिहरू र ईश्वर पोखरेलले पनि प्रतिद्वन्द्विता चाहिँ घोषणा गर्नुभएको छ। उहाँको चाहिँ अब प्रजातान्त्रिक लोकतान्त्रिक अधिकार हो, उहाँ लड्नुहुन्छ, उहाँ हार्नुभयो भने पनि उहाँले हार स्वीकार गर्नुहुन्छ र पार्टीले आफ्नो चाहिँ एउटा लोकतान्त्रिक अभ्यास पुरा गरेर 11औं महाधिवेशनबाट नयाँ नेतृत्व ल्याउँछ र त्यो नयाँ ताजा जनादेश, कार्यकर्ताको जनादेशबाट पार्टी अगाडि बढ्छ र आउने चुनावहरूमा पनि ऊ चाहिँ एउटा सशक्त पार्टीको रूपमा देशमा चाहिँ चुनावी वातावरणमा जान्छ।
यहाँको जस्तै राष्ट्रिय प्रतिनिधि जो चाहिँ छनौटको लागि रुकुम पूर्वमा सन्दर्भमा चाहिँ 5 जना चाहिँ छनौट भएको चाहिँ पछि चाहिँ हामीले चाहिँ एमाले जो चाहिँ कार्यालयले चाहिँ जारी गरेको चाहिँ विज्ञप्ति निकाय चाहिँ हेऱ्यौँ होइन। तर चाहिँ बाहिर फेरि चाहिँ हजुर चाहिँ जल्दो बल्दो रुकुम पूर्वको एमालेको चाहिँ एउटा चाहिँ नेता, यसपछि निवर्तमान अध्यक्ष भनौँ न, जिल्ला अध्यक्ष चाहिँ उहाँ नै छुट्नुभयो। अनि चाहिँ उहाँको चाहिँ किन चाहिँ छुटेको भनेर चाहिँ आम चाहिँ यहाँ जिल्लावासी चाहिँ चासोका साथ अथवा चाहिँ उहाँहरू चाहिँ ध्यान चाहिँ एकदम चाहिँ चिन्ता चासोको साथ चाहिँ लिइरहनु भएको छ कि यहाँको चाहिँ प्रतिनिधि नै चाहिँ हुनु भएन, कारण के थियो त?
यसमा त के हो भन्दाखेरि मैले अघि पनि भने, हाम्रो चाहिँ 1200 पार्टी सदस्य भएको जिल्लालाई 5 जनाको सिट तोकेको थियो। त्यसमा 3 जना समावेशी थियो, युवा, विद्यार्थी र युवा, महिला र दलित। त्यसमा चाहिँ मेरो चाहिँ नि मापदण्डले नपुग्ने भयो। खुला दुईटामा सहमतिमा एउटा चाहिँ नि ठुलो क्षेत्र अब यहाँको मगर जनसमुदायको चाहिँ नि प्रतिनिधित्व गर्न जानुपर्ने भावनाले बागलाल जानुभयो। अब म खस आर्यतिरको परेँ। अब मलाई चाहिँ सपोर्ट गरे नन्दलाल सरले सपोर्ट गरेपछि उहाँ ब्याक भए म पाउने थिएँ। तर अब नन्दलाल सरले अब म केन्द्रीय सदस्यको दावेदार हुँ र अब बुढेसकालमा लास्ट चान्स मलाई चाहिँ दिनु पर्यो भन्नु भावनाले हामीले चाहिँ सहमति गऱ्यौँ।
सहमति हो, चित्त बुझ्दो, त्यसो हजुरको चित्त बुझ्दैन हो।
सहमतिबाट अब चित्त बुझ्दो यसमा सहजीकरण नै मैले गरेको।
र बाहिर चाहिँ के चाहिँ आकलन गरिरहेको छन् अब चाहिँ उहाँको चाहिँ
यसमा चाहिँ सबै पार्टी सदस्य आम कार्यकर्ता साथीहरूलाई थाहा छ, यसमा चाहिँ सहजीकरण नै मैले गरेको।
हजुर
यसलाई यो यसमा
योमा चाहिँ पर्नु भएन। अब उहाँले पनि अब पार्टी अब निष्क्रिय बस्ने हो कि अथवा अरू पार्टीमा जाने हो कि भनेर चाहिँ चासोमा राखिरहेछन् कि यसमा तपाईँ अब चाहिँ यही कारण चाहिँ निष्क्रिय बस्ने अथवा अरू पार्टीमा जाने के हो?
होइन त्यस्तो हुँदैन। म चाहिँ एउटा चाहिँ नि रुकुम पूर्व नयाँ जिल्लामा अब पहिलोपटक निर्वाचित भएर र सङ्गठन कमिटीको पनि अध्यक्ष भएर मभन्दा अगाडि संस्थापक यो नयाँ जिल्लाको संस्थापक अध्यक्ष चाहिँ सतमान पुन हो, उहाँ निर्वाचित होइन, तदर्थ कमिटीको चाहिँ अध्यक्ष हो।
हजुर
तर त्यसपछि उहाँपछि चाहिँ म निर्वाचित अध्यक्ष हो। त्यसले गर्दाखेरि मैले एउटा चाहिँ नि नयाँ पार्टी निर्माण गरेँ, नयाँ चाहिँ नि पार्टीको चाहिँ नि जग हालेँ। अब यस्तो जग हालेको मान्छेले अनि मैले चाहिँ अहिले पार्टी छोड्नु अनि चाहिँ नि म चाहिँ अब निष्क्रिय बस्नु भनेको मेरो त्यो योगदान र मेरो चाहिँ त्यो विगतको चाहिँ कामहरूको त्यो ओझेलमा पर्ने कुरा हुन्छ र नैतिकताले पनि दिँदैन।
मूल्याङ्कन छैन त अनि किन? हजुर निष्क्रिय बस्ने।
नैतिकता मेरो के हो भन्दाखेरि म चाहिँ जब पार्टी निर्माण गरेँ भने त्यो पार्टीलाई अझै पनि अब गोडमेल गर्नुपर्छ, अझै पनि त्यसलाई बचाउनुपर्छ, त्यसलाई चाहिँ अझै चाहिँ नि बढाउनुपर्छ, सरसहयोग गर्नुपर्छ, अरू नयाँ नेतृत्वमा आएका साथीहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने भावनाले म चाहिँ त्यस्तो प्रतिनिधि नपर्दैमा असन्तुष्ट छैन।
हजुर त्यसो भए चाहिँ ठाउँ छोडिदिनु भयो हो।
मैले चाहिँ साथीहरूलाई चाहिँ एकदम खुला दिलका साथ छाती बनाएर, खुला छाती बनाएर मैले नै मेरो पहल कदीमा यो मान्छेहरू चाहिँ यसरी यसरी जाँदा चाहिँ राम्रै मेसेज जान्छ यो जिल्लामा, पार्टीको पक्षमा अब एउटा सन्देश, सकारात्मक सन्देश जान्छ र आन्तरिक पार्टीमा पनि त्यसले चाहिँ एकताबद्ध बनाउँछ, सबैलाई उत्साहित बनाउँछ भनेर चाहिँ नि मैले एकदमै खुला दिलले मैले सहयोग गरेको हो र त्यसमा चाहिँ मेरो समर्थन रहेको हो।
अब चाहिँ यो अब फागुन 21 गते चुनाव अब हुने भनेर चाहिँ सरकारले मिति त तोकिसकेको अवस्था छ, तर चाहिँ हुने नहुने त्यो पनि चाहिँ अब छलफल चरण त छ नै होइन। अब रुकुम पूर्वको सन्दर्भमा चाहिँ अब यहाँहरूले कसरी चाहिँ लिइरहनु भएको छ, अथवा चाहिँ केन्द्रमा त हजुर पनि दोधारे जस्तो छ होइन, चुनावमा जाने अनि बहिष्कार पनि अथवा चाहिँ पुनर्स्थापना गर्नुपर्छ संसदले भन्ने पनि छ। अनि यहाँको चाहिँ विचारमा चाहिँ कस्तो जस्तो लाग्छ, संसद पुनर्स्थापना हुनैपर्ने हो कि अथवा चाहिँ सँगसँगै चाहिँ त्यो डबल रोल जस्तै त्यस्तै खालको हो?
यसमा चाहिँ खास गरी यो संसद विघटन एउटा चाहिँ जेनजी आन्दोलनको कारणले विघटन गरियो भन्ने चाहिँ कारण सहित चाहिँ नयाँ सरकार बनेको छ। तर यो वैधानिक सरकार होइन। अब यही व्यवस्था, बहुदलीय व्यवस्था, यही गणतान्त्रिक व्यवस्था रहने हो भने अहिलेको प्रधानमन्त्री सुशीला कार्की अवैधानिक प्रधानमन्त्री हो, यही संविधान र यही व्यवस्थाबाट। तर अब जेनजी आन्दोलनको विशिष्ट परिस्थितिमा बनेको हो। अब ताजा जनादेशमा जानु पर्यो भन्ने भावनाले अब यो चुनाव तोकिएको छ। र यसमा चाहिँ मुख्य कुरा के छ भने पुनर्स्थापनाको लागि चाहिँ मुद्दा परेको छ सर्वोच्चमा। अब विगतका नजिरहरू के छन् भने यो केपीले दुई पटक विघटन गर्दा संसद नेकपा हुँदाखेरि, अब पहिले चाहिँ अब मनमोहनले विघटन गर्दा, गिरिजाले विघटन गर्दा, शेरबहादुरले विघटन गर्दा पनि यो पुनर्स्थापित भएको छ। त्यसले गर्दाखेरि यो पुनर्स्थापित हुने प्रबल सम्भावना पनि छ, तर न्यायाधीशहरू डराएनन् भने। अब यहाँ के छ भन्दा यो सरकार बनेको र यो जेनजी आन्दोलनको चाहिँ जुन घटना भयो, यो त जेनजीहरूलाई मोहडा बनाएर यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल छ यसमा। त्यसले गर्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबाबमा पऱ्यो भने पुनर्स्थापना हुँदैन, चुनावै हुन्छ। तर न्यायाधीशहरू डराएनन्, विगतको नजिरलाई हेऱ्यो भने यो पुनर्स्थापित हुन्छ। अब यो चाहिँ अन्तरिम सरकार बाहिरिन्छ।
ताजा जनादेश त जस्तै हजुरको पहिला चाहिँ दुई दुई पटक हजुरकै अध्यक्षज्यूले चाहिँ पहिला पनि विघटन गर्नुभयो, त्यतिखेर चाहिँ ताजा जनमत चाहिँ एकदम हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको चाहिँ मुद्दा, अहिले चाहिँ फेरि हुनुहुन्न भन्नेमा यस्तो खालको चाहिँ परिस्थिति आउनु अथवा पार्टीले यस्तो खालको निर्णय गर्नुमा यहाँको चाहिँ विचार के छ?
त्यही त, अब ताजा जनादेशमा जानुपर्छ भनेर विघटनको चाहिँ हामी समर्थन गरे हो पहिले, तर विघटन समर्थन गर्दैन, बदर गरिदियो। बदर गरेपछि चाहिँ नि संसद पुनर्स्थापना भयो। भएर चाहिँ नि शेरबहादुर देउवा धारा 5 को ख अन्तर्गत लास्ट एकदम चाहिँ सबै चाहिँ सांसदहरूले भोट हाल्ने गरी चाहिँ नि सांसद के अरे प्रधानमन्त्री हुनुभयो। त्यो हुनाले त्यो बेला त संसद पुनर्स्थापित भएको छ नि त, त्यो बदर भएको छ नि त, त्यो विघटनलाई त बदर गरिदिएको छ। त्यसकारण अहिले चाहिँ यो पनि चाहिँ नि विघटन सदर हुँदैन, बदर हुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो। त्यसले गर्दा संसद पुनर्स्थापना भयो भने सुल्टो बाटो हुन्छ। त्यो संसदले केही चाहिँ संविधान संशोधन गर्न पनि पाउँछ र त्यही संसदबाट नयाँ सर्वदलीय सरकार पनि बनाउन सकिन्छ भन्ने हिसाबले अब जेनजीको चाहिँ रगत बगिसकेको छ, ज्यान गएको छ, अब यसलाई पनि व्यवस्था त गर्न हुँदैन। त्यसले गर्दा यसलाई पनि सम्बोधन गर्नका लागि वैधानिक सरकार र सर्वदलीय सर्वपक्षीय सरकार निर्माण गर्ने भन्ने चाहिँ विकल्पमा हामीले पुनर्स्थापना भनेका छौँ। अब पुनर्स्थापना भएन, मैले अघि पनि अलिकति कोट गरेँ, यदि यो वैदेशिक दबाबबाट चाहिँ चुनावै भयो, पुनर्स्थापित भएन भने चुनावमा पार्टी जान्छ। यो दुइटै चाहिँ कार्यनीतिमा पार्टी चाहिँ अगाडि बढेको छ। यो जो हामीले चाहिँ नि यो जनप्रदर्शनहरू, महाधिवेशनहरू, प्रतिनिधि छनौटहरू जो गरिरहेछौँ, यो चुनावी तयारी पनि हो, त्यसरी बुझ्नुपर्छ। तयारी चुनावी पनि हाम्रो छ भित्रभित्र, हामी चुनावबाट भाग्दैनौँ।
त्यसो भए चाहिँ चुनावमा चाहिँ भाग लिनुभयो भने के छ त, अब पहिलाको विरासत चाहिँ जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
चुनावी हिसाबले त अब यो देशमा चाहिँ अब गर्न सक्ने, काम गर्न सक्ने, विकास गर्न सक्ने पार्टी चाहिँ यही हो भन्ने त जनतामा चाहिँ छाप छ। जनतामा चाहिँ त्यति चाहिँ नेकपा एमालेको विरुद्धमा जनमत घटेको छैन। त्यसले गर्दाखेरि विरासत यथावत होला,
ए हुन्छ भन्ने नै छ।
हुन्छ भन्ने नै छ।
अनि कि यो जेएनजी आन्दोलन भदौ 23 र 24 गते हुनुको कारण चाहिँ यहाँले चाहिँ के देख्नुहुन्छ?
अनि जेनजी आन्दोलन त खासमा चाहिँ उनीहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन हो उनीहरूको खास गरी चाहिँ नि विरोध चाहिँ सामाजिक सञ्जाल प्रति चाहिँ आक्रोश हो। अब त्यसमा र साथसाथै दुई तिनवटा चाहिँ उनीहरूका माग थिए, भ्रष्टाचार, बेथिति, कुशासन, यिनीहरू चाहिँ हट्नु पर्यो, यहाँ चाहिँ अलि व्याप्त भयो, अनि यो कमिसन तन्त्र चाहिँ असाध्यै व्याप्त भयो भन्ने कुराहरू चाहिँ नि शान्तिपूर्ण कुराहरू नै थिए, वैधानिक कुराहरू थिए, तिनी अन्यथा होइनन्, त्यो थिए। विकृतिहरू बहुत बढेका थिए। अब हाम्रै पार्टीको सरकार थियो, काङ्ग्रेस र हाम्रो अब प्रधानमन्त्री हाम्रो भए हुनाले, काङ्ग्रेसको समर्थनमा सरकार भए हुनाले काङ्ग्रेस र हाम्रो सरकार हुँदाहुँदै पनि एकदम चाहिँ यहाँ व्यथिति थिएन, यहाँ चाहिँ भ्रष्टाचार थिएन भनेर भन्न सकिन्न। थियो, व्याप्त थियो। त्यसको विरुद्धमा जेनजीहरूले गरेको आक्रोश, त्यसको प्रतिवाद अथवा त्यसको विरोध त्यो सही हो, सही हो। त्यसलाई व्यवस्थापन गर्नुपर्छ। किनभने डेमोक्रेटिक पार्टीमा, डेमोक्रेटिक व्यवस्थामा जनताको आवाजलाई, युवाहरूको विचारलाई सम्बोधन गर्नै पर्छ, त्यसलाई चाहिँ नजरअन्दाज गर्नै पर्छ। यदि त्यो गरिएन भने भोलिको जनमतमा पनि घाटा हुन्छ। अब मिचेर चाहिँ लान सकिन्न, अब जबरजस्त रूपमा अगाडि बढ्न कुनै पनि सक्दैन। किनभने संसारको इतिहासमा कैयौँ तानाशाहहरू चाहिँ अब पल्टिएको, तिनीहरूको शासन उलटपुलट भएको, आखिर जनताले चाहिँ समर्थन नगरेर जनता आक्रोशित भएर नै हो। त्यसले गर्दाखेरि हामी अहिलेका जति चाहिँ नेपालका राजनीतिक पार्टीहरूमा आबद्ध छौँ, हामीहरूले बुझ्ने कुरा र हाम्रो नेतृत्वहरूले बुझ्ने कुरा के हो भन्दाखेरि जनताको आवाज र यो युवा विद्यार्थीहरूको, बुद्धिजीवीहरूको आवाजलाई चाहिँ कदर गर्नै पर्छ र त्यसलाई चाहिँ आत्मसात गर्नै पर्छ। त्यसले गर्दाखेरि त्यसलाई व्यवस्था गर्न हुँदैन।
अहिले चाहिँ यो पुरानो पार्टीहरूले चाहिँ अहिले चाहिँ सत्ता लोभी भए, सत्तामा पुगिसकेपछि जनताका मुद्दा सबै बिर्से, यिनीहरूको चाहिँ अब चाहिँ काम गर्ने अथवा देश विकास गर्नेमा यिनीहरूको ध्यान छैन, जान सक्दैन भन्ने पनि चाहिँ उठिरहेछ। अब चाहिँ नयाँ पार्टीले गर्नुपर्छ, नयाँ पार्टीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने पनि चाहिँ अब छलफल अथवा भनौँ बहस छलफलहरू चाहिँ सुनिन्छ होइन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो नयाँ पार्टी नै अब चाहिँ काम छैन, काम नगर्ने अवस्था पुगिसक्यो यो पुरानो पार्टी?
अब होइन, पार्टीहरू, पुरानो पार्टीहरूले कामै गर्न नसक्ने भन्ने त होइन। पार्टी भनेको चाहिँ नि पार्टीले गर्ने होइन, पार्टीमा रहेका नेतृत्वहरूले गर्ने हो। अब नेतृत्व चाहिँ ले गर्न को पुनर्गठन हुनुपर्छ अथवा त्यो के अरे त्यसको चाहिँ आवाज चाहिँ त्यही सम्बन्धित पार्टीमा उठ्नु पर्यो। सम्बन्धित पार्टीमा उठेर त्यहीँबाट आन्तरिक अब शुद्धिकरण चाहिने हो। अब सडकबाट चाहिँ केपी ओलीको विकल्प खोजेर त एमाले विकल्प दिन्न, सडकबाट चाहिँ प्रचण्डको विकल्प खोजेर हुँदैन, त्यही आन्तरिक पार्टीमा विकल्प खोज्नु पर्यो। त्यसले गर्दा त्यो एउटा नयाँ हरूको चाहिँ पुस्तान्तरण होस्, पुरानाहरूले हस्तान्तरण गर्नु पर्यो नयाँलाई भन्ने चाहिँ जुन आवाज आछ त्यो अब प्रबल रूपमा आछ। यो चाहिँ हुन्छ, किनभने उमेरले पनि हुन्छ अनि अनुभव अब यो कार्यकालले पनि हुन्छ।
पुरानो पार्टीहरूमा के जस्तै चाहिँ एमाले मात्र नभनौँ, पुरानो जो पार्टी छन् तिनीहरूमा चाहिँ युवाले स्थान पाउने त कमै छन्, किन यस्तो भइरहेछ?
होइन, युवाको पनि क्रमशः हुन्छ। अब परिपक्वता चाहियो। अब पार्टी चलाउन, देश चलाउन त परिपक्वता चाहियो, अनुभव चाहियो, अनि अध्ययन चाहियो। अब युवा भनेर चाहिँ एकदम 20-22 वर्षको तन्नेरीलाई चाहिँ कुर्सीमा बसालेर मात्र पनि देश चल्दैन। किनभने अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीति, त्यसपछि आर्थिक चाहिँ नि नीति देखि लिएर यहाँको चाहिँ नि अब प्रशासनिक कानुनी धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा एकदम युवाले नेतृत्व लिँदैमा, प्रधानमन्त्री बन्दैमा, राष्ट्रपति बन्दैमा अनि पार्टी अध्यक्ष हुँदैमा चाहिँ सबै चाहिँ नयाँ हुन्छ भन्ने कुरा हुँदैन। चिन्तन, व्यवहार, सोच चाहिँ नयाँ हुनु पर्यो र बिस्तारै यो पुस्तान्तरण हस्तान्तरणको मामिलामा चाहिँ लचक हुनु पर्यो। पुराना चाहिँ अग्रजहरूले आफ्ना चाहिँ उत्तराधिकारीहरू तयार गर्दै अगाडि बढ्नु चाहिँ जरुरी छ, जरुरी छ।
यो देश विकास निर्माणमा चाहिँ अब कति पनि विकास चाहिँ एकदम सुस्त गतिले भन्न अझ कहीँ चाहिँ भनिन्छ होइन, विकास निर्माण चाहिँ एकदम चाहिँ हुँदै भएन, अरू देश चाहिँ कहाँ कहाँ पुग्यो, नेपाल चाहिँ एकदम चाहिँ विकास निर्माण चाहिँ लिन सकेन अथवा नेताहरू पहल कदमी गर्न सकेनन्, विकास गर्न सकेनन् भन्ने चाहिँ कोही कोही चाहिँ उठ्छ। यो विषयमा तपाईँको नजरमा चाहिँ विकास नभएकै हो?
होइन, विकास चाहिँ त अलिकति यो तुलनात्मक रूपमा हेर्दाखेरि यो पञ्चायती व्यवस्थापछि बहुदल कालमा र जनयुद्धको चाहिँ एउटा यो शान्ति प्रक्रियापछि विकास नभएको होइन, विकास भइरहेछ।
अब भौतिक पूर्व विकासहरू चाहिँ नभएको भन्न मिल्दैन, भइरहेछ। तर अब मानवीय संसाधन र अब यो कुल गार्हस्थ उत्पादनमा हेर्दाखेरि अलिक कमजोरै छ। र यहाँको चाहिँ यो जुन ऊ हो, हाम्रो राजस्व उठ्ने कुरा हो र निर्यात गर्ने कुरा हो, औद्योगिक विकास गर्नुपर्ने हो, यिनी कुराहरूमा कमी छ। तर अब बाटोघाटोदेखि लिएर हाम्रा चाहिँ नि अब पर्यटनको विकास, कृषिको देखि लिएर हाम्रा चाहिँ नि यिनी सिँचाइ, जलस्रोतको विकास नभएको होइन, त्यसमा चाहिँ अगाडि बढिरहेछ। तर यो सबै विकास गर्नलाई पनि स्थिरता चाहिन्छ। स्थिरता कम भयो हाम्रो देशमा, खास गरी अस्थिरताले चाहिँ यो गाँज्यो। अब 6-6 महिनामा सरकार बदलिने, एक वर्ष मात्रै चल्ने कुनै प्रधानमन्त्रीको, अर्थमन्त्रीले एक वर्ष एउटा चाहिँ लियो भने अब अर्को पटक चाहिँ उसको चाहिँ कार्यकालमा कस्तो ऊ आयो, प्रतिफल आयो, अधिक कति कार्यान्वयन भयो, कति कार्यान्वयन हुन सकेन भन्ने कुरै हेर्न पाउँदैन अर्थमन्त्रीले, प्रधानमन्त्रीले। त्यसले गर्दाखेरि यो अस्थिरता चाहिँ बाधक बनेको छ, विकास चाहिँ नहुने होइन, भएको छ। अब यो अस्थिरताले गर्दा के हुँदो रहेछ भने वैदेशिक लोन चाहिँ बढी हुँदो रहेछ र वैदेशिक लोनको भरमा देश चलाउनु पर्ने र त्यस्तै गरी खर्च बढी भएको छ। नेपालमा चाहिँ के छ भन्दाखेरि यो विकृति कहाँ छ भन्दा सङ्घीयतामा चाहिँ सातवटा प्रदेश भयो, सातवटा प्रदेशमा अब खर्च धेरै छ। अब यो सांसदको पनि पिए, मन्त्रीहरूका पनि पिए, त्यसपछि गाडी घोडा कर्मचारीहरूलाई थुप्रै चाहिँ यो चाहिँ नि यो प्रत्येक जिल्लामा चाहिँ अब प्रदेशका कार्यालयहरू, स्थानीय कार्यालयहरू, केन्द्रका कार्यालयहरू खोलेर यहाँ खर्च चाहिँ बढाइएको छ। अब यो खर्च कटौती गर्न आवश्यक छ।
भन्नाले के छ, प्रदेश समितिमा नराख्ने भन्ने?
अब यो राज्य पुनर्संरचना अथवा चाहिँ नि संविधान संशोधन गरेर अब यो प्रदेशको समानुपातिक र प्रतिनिधि सभाको समानुपातिक हटाउने र यो सामान्य सांसदहरूलाई पिए दिने कुरा पनि हटाउनुपर्छ, किनभने त्यो फजुल खर्च हो, फजुल खर्च हो। अब मन्त्रीलाई त चाहिन्छ, त्यो पनि थोरै चाहिन्छ, थोरै तोक्नुपर्छ। अहिलेको यो वर्तमान सरकारले अलिकति लोकप्रिय काम त्यो गरेको छ, त्यसमा चाहिँ खर्च कटौती गरेको छ र यो पिएहरू, यो चाहिँ नि सचिवालयहरू धेरै घटाइदिएको छ। अब यिनी कुराहरू चाहिँ हटाउनुपर्छ, किनभने डेमोक्रेटिक पार्टीहरूले गर्ने हो त्यो। किनभने पार्टी जनताबाट बनेका पार्टीहरू, जनताले चाहिँ नि विश्वास गरेका पार्टीहरूको सरकार छ, त्यो सरकारले त्यो गर्दैन भने अब यो मनोनित यो चाहिँ यो सरकारले चाहिँ अब त्यो काम गर्ने, जननिर्वाचित गर्न नसक्ने भनेपछि यो अन्तर चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि अब नैतिक सवाल के बनेको छ भने र वस्तुगत आधार के बनेको छ भने अब आउने चाहिँ चुनाव भयो भने यो संसदले खर्च कटौती गर्नेतिर चाहिँ जानुपर्छ। संविधान संशोधन गरेर अलि चाहिँ यो जेनजीहरूका मागदेखि लिएर हाम्रा चाहिँ नि किसान मजदुरदेखि कर्मचारी शिक्षकहरूका सबैका मागहरू पुरा गर्नुपर्छ। जस्तो शिक्षा ऐन ल्याउनै गाह्रो भयो, यो चाहिँ गलत हो, जननिर्वाचित सरकारले त्यो गर्न हुँदैन थियो। म त भूभू शिक्षक भए हुनाले त्यो शिक्षा ऐन नआएकोमा पनि म दुखी छु। र कर्मचारीहरूको चाहिँ त्यो कुलिङ पिरियडमा ती झगडा परियो। अब त्यो चाहिँ नि संसदले पारित गरेको कुरा लेख्दैनन् कर्मचारीले, खुसुक्क भित्र कुलिङ पिरियड हराइदिन्छन्। त्यसले गर्दाखेरि यो सबै विकृति हो, स्वार्थ हो, यो बदमासी हो। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हट्नुपर्छ।
त्यो हजुरले जो विकृति छन् भन्नुभयो नि, यिनी विकृतिमा जस्तै चाहिँ त्यो चाहिँ पार्टीले एजेन्डामा गर्नुपर्ने होला। अब चाहिँ हजुरहरूको यो आउने चाहिँ महाधिवेशनमा त्यस्ता खालको नीति कार्यक्रम अथवा यहाँहरूले चाहिँ त्यस्ता खालको मुद्दाहरू उठाउनुहुन्छ, पार्टीले उठाउँछ?
हर महाधिवेशनमा आउँछ, राजनीतिक प्रतिवेदनमा हाम्रा यिनी विकृतिहरू विसङ्गतिहरू आउँछन् र यो संविधान संशोधनदेखि लिएर चाहिँ नि यिनी खर्च कटौतीका कुराहरू पारित हुन्छन्, त्यो चाहिँ गर्नै पर्छ। र चुनाव भयो भने चुनावी घोषणापत्रमा पनि आउँछ र त्यो चुनावी घोषणापत्रमा ती कुराहरू नलेख्ने पार्टीले अब भोट पाउँदैन।
भोट पाउँदैन।
अब चाहिँ त्यो लेख्नै पर्छ, लेख्ने मात्र होइन, गर्नै पर्छ, गरेर देखाउनु पर्छ।
हुन्छ, कार्यक्रमको अन्त्य अन्त्यमा आइपुग्यौँ। अब चाहिँ अन्तिममा हजुरले चाहिँ छोटकरीमा केही चाहिँ महत्त्वपूर्ण अथवा चाहिँ यही बन्नेको चाहिँ मैले चाहिँ अझ समेट्नु पर्थ्यो भनेर चाहिँ छोटकरीमा चाहिँ भन्न सक्नुहुनेछ।
अब यो खास गरी चाहिँ नि रुकुम पूर्वमा जुन राजनीतिक शक्ति सन्तुलन छ त्यसमा चाहिँ अहिले यो नेकपा माओवादी केन्द्रले चाहिँ आफ्नो पार्टीको नाम बदल्यो, चिन्ह पनि बदल्यो र समाजवादीले नाम पनि बदल्यो, चिन्ह पनि बदल्यो। त्यसकारण अब यो नेपाली कम्युनिस्ट पार्टी बाट चाहिँ जनता अलमल हुने र हाम्रो चाहिँ नेकपा एमाले यो रुकुमेली जनताको चाहिँ ढोकढोकीमा पस्ने, हामीलाई चाहिँ त्यो एकदम विश्वस्त भएका छौँ हामी। जनताको मन पराउने, जनताले चाहिँ विश्वास दिने र अब आशा अपेक्षा गरेको, केही विश्वास गरेको पार्टी नेकपा एमालेलाई यो जिल्लाबाट चाहिँ अब शक्ति सन्तुलनमा हेरफेर हुन्छ र यहाँ चाहिँ माओवादीमा पनि चाहिँ नि उम्मेदवारहरूको हानाथापी भयो भने प्रचण्ड नै आउने सम्भावना देखिन्छ। त्यसकारण प्रचण्ड आउँदाखेरि अब जनार्दन शर्मा पनि चाहिँ नि म रुकुम पूर्वमा आउँछु, प्रचण्डैसँग लड्छु भने हुनाले जनार्दनले ठुलो असर पुर्याउने चाहिँ देखिन्छ। त्यसको फाइदा नेकपा एमालेलाई हुन्छ भन्ने हामीलाई चाहिँ लागिरहेछ।
हस्, धन्यवाद। आजको कुराकानीमा चाहिँ हामी चाहिँ नेकपा एमाले रुकुम पूर्वका पूर्व अध्यक्षज्यू हुनुहुन्थ्यो टोपबहादुर ओलीसँग विभिन्न समसामयिक विषयमा चाहिँ कुराकानी गऱ्यौँ। यो कुराकानी गर्दा गर्दै समय चाहिँ सकिसकेको छ। अब चाहिँ हामी चाहिँ बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद।